विशेष गरी आफ्ना नेताहरू फस्ने भएपछि पस्ने भएपछि माओवादी केन्द्र सुन तस्करीबाट विमुख हुँदैछ, छोड्दैछ। हिजो फाइल चाहिँ कांग्रेस एमालेलाई तर्साउनका लागि खोले, विभिन्न फाइलहरू त्यही अनुसार खोलियो, तर माओवादीले ती फाइलहरू पुरा गर्न सकेन भन्ने आरोप छ। तपाईँहरूको केन्द्रीय समितिमा यो विषयको विवेचना हुन्छ कि हुँदैन?
अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमै लेख्नुभएको छ हैन, सबै खाले संस्थागत भ्रष्ट्राचारका फाइलहरू खोल्ने, संस्थागत भ्रष्ट्राचारका जालाहरू तोड्ने हैन, र अब संस्थागत भ्रष्ट्राचारका जराहरू निर्मूलै पार्ने उहाँले दस्तावेज नै सामूहिक प्रतिबद्धता जो गर्नुभएको छ, लिखित प्रतिबद्धता जो गर्नुभएको छ, सरकारको तर्फबाट पनि त्यो सामूहिक प्रतिबद्धता चाहिँ अब रोस्टमबाटै गर्नुभएको कारणले गर्दा सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा कहीँ पनि सम्झौता हुँदैन, चाहे त्यो पार्टीभित्र होस् चाहे बाहिर होस्। अपराध पार्टीभित्र वा बाहिर हुँदैन, अपराधीहरूको पार्टी हुँदैन, भ्रष्टहरूको पार्टी हुँदैन। त्यस कारणले भ्रष्ट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले बिना दबाब र प्रभावमा अनुसन्धान गर्न दिएको छ। सरकार माताका अनुसन्धानका जो निकायहरू छन् तिनले अनुसन्धान गरिरहेका छन्। अनुसन्धानको दायरामा जो कोही तानिन्छन् उनीहरू दण्डित हुन्छन्। यहाँ कसैले पनि अब माओवादी भनेर संरक्षण गर्ने परिस्थिति पैदा हुँदैन।
हेर्नुहोस् त, भ्रष्टाचारका फाइलहरू खोलेर एकाएक चर्चा कमाइरहेको, वाहवाही कमाइरहेको प्रचण्डको पार्टीलाई, प्रचण्डको सरकारलाई यति बेला आफ्नै नेताहरूको त्यसमा संलग्नता देखिएर बोल्नु न के गर्नुभएको छ कि निल्नु न उकल्नु भयो क्या तपाईँहरूलाई यतिखेर चाहिँ।
त्यो गलत कुरा हो।
आजका सबै राष्ट्रिय दैनिकहरूले महरा प्रकरणमा चाहिँ प्रचण्ड सरकारले राहुल महरा र कृष्णबहादुर महरालाई उन्मुक्ति दियो भनेर प्रश्न आज सबै जसो दैनिकहरूले लेखेका छन्, तपाईँले पढ्नुभयो होला।
तपाईँले के होइन, मिडियामा के आउँछ एउटा पार्ट हो, सत्य के हो अर्को पार्ट हो है।
मिडियामा फेरि भएका कुराहरू आउँछन् नि मान्यज्यू।
तपाईँले यहाँले बुझिदिनु पर्यो के भने मिडियामा आएको कुरा अनुसन्धानसँग मेल खानुपर्छ, प्रमाणसँग मेल खानुपर्छ र अनुसन्धानले प्रमाणित गर्यो भने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले हरेक नेतालाई अवसर सिर्जना गर्दा, अवसर प्रदान गर्दा कसैलाई भ्रष्टाचार गर्नु त भनेको छैन, अख्तियारको दुरुपयोग गर्नु भनेको छैन, निजी लाभ लिनु भनेको छैन, राम्रो काम गर्नु, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर काम गर्नु भनेर हामीले अवसर दिएका हौँ, नेतृत्वमा लगेका छौँ। र तिनै मान्छेहरूले दुरुपयोग गरे, अवसर र अख्तियारको दुरुपयोग गरेका छन् भने उनीहरू दण्डित हुन्छन्। अरू पार्टीकोले भन्दा बढी उहाँहरू दण्डित हुनुपर्छ भन्ने मान्यतामा केन्द्रीय समिति प्रष्ट छ, हामी पनि प्रष्ट छौँ। कहीँ हामीले चाहिँ उहाँहरूलाई बचाउने भन्ने कुरा त कल्पना पनि गर्न सकिन्न, तर हामीलाई विश्वास के छ भने उहाँहरूले गल्ती गर्नु भएको छैन, कमजोरी गर्नु भएको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
मान्यज्यूले
तर कमजोरी होइन, अपराधै गर्नुभएको छ भने त उहाँ दण्डित हुनुपर्छ।
अब यहाँलाई मैले अलिकति सम्झाइदिउँ, जस्तो तपाईँले प्रमाण छैन, बिना कारण लेखिए, हाम्रा नेताहरू विरुद्ध प्रहार भयो भनिरहँदा म एउटा सन्दर्भ सम्झिन्छु।
हो, मैले त्यो भनेको छैन, त्यो भनेको छैन।
कृष्णबहादुर महराले कुनै समय भन्नुभएको थियो, सुन तस्करीमा हामी त साना माछा रहेछौँ, हामी पनि माछा चाहिँ हौँ, हामी साह्रै साना भुरा माछा रहेछौँ, हामीभन्दा ठुला ठुला माछाहरू छन्, होइल माछाहरू छन् भन्नुभएको छ। त्यो प्रमाण होइन?
अब यसो गरी बुझ्नु पर्यो, अनुसन्धान सुरु भएको छ, अनुसन्धानले उहाँहरूलाई तानो भने होइन, अनुसन्धान गर्ने निकायले उहाँहरूलाई तानो, दण्डित गर्यो भने सरकारले सहयोग गर्छ, पार्टीले सहयोग गर्छ, असहयोग गर्दैन। यहाँभन्दा बढी हामीले निष्पक्ष छानबिन हुनु पर्यो, स्वतन्त्र छानबिन भइरहेछ र त्यो छानबिन प्रक्रियामा उहाँहरू तानिएपछि, प्रमाणले उहाँहरूलाई चाहिँ तानेपछि उहाँहरू पनि दण्डित हुनुहुन्छ। उहाँहरू माओवादीका नेता भनेर बस्ने कुरा त कल्पना नै गर्न सकिँदैन,
आफै कुनै के आफै झाँक्री भन्छन् कि मान्यज्यू। जस्तो तपाईँकै नेतृत्वमा सरकार छ, गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासन छ, त्यो प्रहरी प्रशासनले आफ्नै गृहमन्त्री विरुद्ध, आफ्नै प्रधानमन्त्रीको पार्टीका नेताहरू विरुद्ध त्यो आँट गर्ला नेपालको प्रहरी प्रशासनले छानबिन गर्नको लागि?
त्यस्तो हुँदैन। सरकारले नेतृत्व गरेको छ नि त, कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ नि त। कमरेड प्रचण्डले कसैलाई काहा कसैलाई पाखा गर्ने भनिएको छ र न्याय निरूपण गर्ने कुरा पार्टीगत हुन्छ, ऐन कानुन छुट्टै छ, ठुलालाई छुट्टै सानो छुट्टै छ।
देखियो नि त, देखियो नि मान्यज्यू, विगतदेखि नेपालको इतिहासमा देखिँदै आएको छ त्यस्तो।
जो होइन त नेपाल विगतमा के भएको थियो त्यससँग नजोड्नुहोस्। अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारले कुनै पनि हाल निशर्त र निस्वार्थ जनता र मुलुकलाई केन्द्रमा राखेर सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर न्याय सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ, सरकार नेतृत्व गरेको छ, कार्य सम्पादन गरेको छ। यस कारणले जनताले विश्वास गर्नु पर्यो, उहाँहरूले अपराध गर्नुभएको छ, दण्डित हुने कुरामा चाहिँ आशंका नगरौँ, अविश्वास नगरौँ।
तपाईँहरूले यदि अब छानबिन गरेर चाहिँ दोषी छन् भने कारवाही गरेर देखाइदिएको भए, अथवा चाहिँ निर्दोष छन् भने पढ्नु, निर्दोष छन् भने चाहिँ उन्मुक्ति दिएको भए, त्यो उन्मुक्ति इन the sense कि उहाँहरू निर्दोष हुनुहुन्छ यो यो कारणले भनेर देखाइदिएको भए यो प्रश्न उठेको थिएन।
हो होइन,
तपाईँहरू त्यो आँट गर्नु भएन क्या।
होइन, त्यो अनुसन्धान त भइरहेको छ नि त। यो सरकारले गर्ने, सरकार मातहतका निकायले गर्ने हो त्यहाँ,
दिपेश पुनमाथि, कृष्णबहादुर महरामाथि, राहुल महरामाथि, तपाईँहरू चाहिँ आज चाहिँ वर्षमान पुनमाथि, ओन्सरी घरतीमाथि अनुसन्धान खोइ त कहाँ पुग्यो भएको छ मान्यज्यू?
ठिक छ।
छैन, हामीले कतै देखेका छैनौँ।
अहिलेसम्म सुन्नुहोस्, अहिलेसम्म मिडियामा आएका छन्, फोटोमा देखिएका हुन्, फोटोमा तानिएका हुन्, अनुसन्धानमा तानिएका छैनन्। अनुसन्धानमा तानिएपछि त उहाँहरू स्वभावले अरू सरह दण्डित हुनुहुन्छ, अरूभन्दा बढी दण्डित हुनुपर्छ। यो कुरामा त प्रष्ट छौँ नि त हामी, पार्टी प्रष्ट छ, केन्द्रीय समिति प्रष्ट छ, नेपाल सरकार प्रष्ट छ, कमरेड प्रचण्ड प्रष्ट हुन्छ। अरू थप यो विषयमा बहस नगरौँ। सत्य के हो, सत्यको जगमा पुगेर अन्वेषण गरिन्छ र अपराध गरेको आधार अपराध कर्ममा संलग्न हुन्छ भने अपराधको प्रकृति आधारमा दण्डित हुन्छन्।
केन्द्रीय समिति बैठकले प्रचण्ड सरकारलाई त्यो बल दिन्छ त्यसो।
यो धन्यवाद। पूर्ण बल दिन्छ।